पहिला त हामी एक्टिभ हुनु पऱ्यो, टाइममा सुत्ने, टाइममा उठ्ने गरौँ, होइन? बिहान उठेपछि 1-1.5 घन्टा आफ्नो लागि दिउँ, अलिकति समय योग ध्यानहरू गरौँ, त्यसपछि एक्सर्साइजहरू गरौँ अथवा हिँडौँ 1 घन्टा। 1 घन्टा हिँड्ने पनि हुन्छ, 20 मिनट हिँड्ने पनि हुन्छ डेली भन्ने छ अहिले। 1 घन्टामा 5 किलोमिटर हिँड्नुपर्छ, त्यो स्पिडमा हिँड्नुपर्छ भन्ने छ। अब हरेक दिन नहिँडेर हप्तामा 5 दिन गरे पनि पुग्छ वास्तवमा। एक्सर्साइज गरौँ, हिँड्नु, यो चाहिँ अब ट्रेडमिलमा हिँड्ने अथवा बाहिर हिँड्ने, आफूलाई शारीरिक एक्टिभ भएर बस्ने त्यो बानी गरौँ। त्यसपछि अनि योग अभ्यासहरू गर्दाखेरि स्ट्रेचिङहरू हुन्छ, ध्यानहरू गर्दा रिल्याक्सेसन हुन्छ, यो गरौँ। ठिक ठिक टाइम मिलाएर गऱ्यौँ भने एक एक घन्टा सवा घन्टा हामी दिनको दिन छुट्यायौँ भने आफूलाई यो पुगिहाल्छ। त्यसपछि खानपिनकोमा ध्यान दिउँ, अलिकति फ्रेस खाना भर्सक खाने, सागसब्जीमा बढ्ता जोड गर्ने, फलफुल खाने, चिल्लो कम गर्ने, मिनिमम चिल्लो खाने। चिल्लो कम गर्ने भनेपछि माछा मासु पनि कम गरेर राम्रो, दुध दही पनि कम गरेर राम्रो हो। तारा चिज भर्सक नखाने, अब कहिलेकाहीँ एक दुई टुक्रा कहिले खाएर केही हुँदैन, तर त्यसलाई रेगुलर आफ्नो डाइटमा नराखेको राम्रो। अर्को अब कार्बोहाइड्रेटको कुरा छ अहिले, अब चिल्लो भन्दा पनि कार्बोहाइड्रेट डरलाग्दो भन्ने कुरा आइरहेछ। जस्तै।